राधे राधे। आदरणीय भक्त सज्जनवृन्दहरूमा म ईश्वर नेपालको तर्फबाट सादर प्रणाम गर्दै आज म एकादश स्कन्ध अध्याय 1 वर्णन गर्न गइरहेको छु। करिब दशम स्कन्ध योभन्दा अगाडि समाप्त भइसकेको छ। अब म भगवानका ती अमृत वाणी रूपी कथामा लैजान चाहन्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मललाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतागणादिसेवितं कपित्थजम्बुफल चारुभक्षणमुमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौसुताय गणनाथ नमो नमस्ते। सिद्धिविनायक सिद्धिदात्रे जगतका स्वामी गणनायक विघ्नहर्तालाई नमस्कार गर्दै, हृदय भावबाट नमस्कार गर्दै आज यदुवंशको संहारको लागि ऋषिहरूको जुन श्राप छ त्यो श्रापको बारेमा म यहाँलाई वर्णन गर्न यहाँहरू समक्ष वर्णन गर्दैछु। जुन शुकदेव स्वामीले महाराज परीक्षितलाई सुनाउनु भएको अमृतवाणी यो कथा हजुरहरू समक्ष पस्किँदैछु। कृत्वा दैत्यवधं कृष्ण स रामो यदुर्भिर्वृत भुववतरा यद्भारं जविष्टं जनयन् कलिम्। श्रीकृष्ण जगतको सृष्टि पालनकर्ता मात्रै नभएर संसारको संहारकर्ता पनि हुनुहुन्छ। उहाँले दाजु बलराम तथा अन्य यदुवंशीसँग मिलेर दैत्य स्वभाव भएका दैत्य, अहिले कलियुगमा पनि मनुष्य भए नि दैत्य स्वभावका हुन्छन्, हो त्यस्ता दैत्य स्वभाव भएका थुप्रै अधर्मी राजाहरूको नाश गर्नुभयो। पाण्डवहरूलाई को निमित्त वनमा महाभारतको युद्धको बहानामा पृथ्वीको ठुलो भारलाई समाप्त पारिदिनुभयो। त्यसपछि एक दिन विचार गर्नुभयो, अब के गर्ने कसो गर्ने, सारा भार त उत्रिसक्यो। अब विचारको लागि चाहिँ भगवानले दृढ चाहिँ विचार गर्नु लाग्यो। यस्तो विचार गरेर श्रीकृष्णले त्यो दिन द्वारकामा पालनकर्ता नभएर कालको रूपले बस्न लाग्नुभयो। अब भगवान जसको लीला गुणगान मात्रै हामी गर्छौँ, उहाँको जुन भेद छ, भित्री स्वभाव छ, भित्री चाहिँ रहस्य छ, त्यो कसले आजसम्म कसैले ठुल्ठुला ऋषिमुनिहरूले पनि जान्न सकेका छैनन्। हामी मानव भएर कसरी जान्न सक्ने? त्यसको केही दिनपछि भगवानले दर्शन गर्न दुर्वासा, विश्वामित्र आदि थुप्रै ज्ञानीहरू द्वारकामा आउनुभयो। ठुला ठुला ऋषिहरू, दुर्वासाहरू जस्ता ठुला ठुला प्रतापी ऋषिहरूको आगमन भगवानको दर्शन गर्नको लागि भयो। भगवानको दर्शन सकेर द्वारकाबाट नजिक रहेको पिण्डारक नामको तीर्थ ठाउँमा गएर बसे। पिण्डारक भन्ने एउटा ठाउँ भगवानको दर्शन भयो। त्यहाँदेखि केही पर चाहिँ पिण्डारक भन्ने ठाउँ ठुलो तीर्थ छ, त्यो स्थल तीर्थस्थल छ। त्यहाँ गएर चाहिँ के गर्नुभयो त भने ऋषिहरू त्यहाँ गएर बस्नुभयो। यदुवंशी कुमारहरू खेल्न वन गएका थिए। अब त्यो राजाका राजकुमारहरू प्रशस्त धन भएपछि मान्छे त्यसै स्वभावमै मातिन्छ, मान्छेलाई अहमता आउँछ, मान्छेलाई घमण्ड उठ्छ, मान्छेलाई म के के न गर्न सक्छु भन्ने जुन भावना उत्पन्न हुन्छ। त्यसैले यी यदुवंशी कुमारहरू त छाड र म छाड गरेर वनतिर गए। कालको प्रेरणाद्वारा प्रेरित भएर तिनीहरूले ऋषिहरूलाई जिस्काउने विचार गरे। अब काल त आउँछ, त्यसै आउँदैन। जब रावणलाई काल आइसकेको थियो, रावणको बुद्धि विपरीत भएर गयो। त्यस्तै ती राजकुमारहरू अत्यन्त कालले तिनीहरूलाई चाहिँ के अरे पिछा गर्दै रहेछ। अब तिनीहरू त्यो ऋषिहरूलाई अब उल्फट्याङ केटाहरू हुन्छन् नि त, अहिले पनि उल्फट्याङ केटाहरू कोही बाबाजी आए चारैतिर कहिले के तानिदिने कहिले के तानिदिने गर्छन् हाम्रो घर गाउँमा। त्यस्तै गरी तिनीहरू पनि ती ऋषिमुनिहरूलाई, ठुला ठुला ऋषिमुनिहरूलाई चाहिँ जिस्काउने काम गरे। जाम्बवती पुत्र साम्बालाई गर्भवती स्त्रीको भेषमा सजाएर ऋषिहरूसँग भने, हे ऋषि हो, हजुरहरू भूत भविष्य वर्तमान तिनै कालको कुरा जान्नुहुन्छ। यी गर्भवती स्त्री छोरा पाउँछन् कि छोरी भनेर जान्न चाहन्छन्, तर लाजले सोध्न सकिरहेकी छिन्, हजुरहरूले बताइदिनु पर्यो भनेर चाहिँ अब ऋषिहरू त्रिकालदर्शी, अब उनीहरूलाई सबै भेद थाहा नहुने कुरै भएन है। उनीहरूले त एकदम संसारको रीत रिवाज के भइरहेछ, कसो भइरहेछ, वर्तमान भूत भविष्य, भगवानमा चाहिँ भगवानले गर्नुहुने जुन चाहिँ के अरे अवतारहरू सब ऋषिमुनिहरूलाई थाहा हुनु। अब त्यसो भनेर गएपछि कुमारहरूको कुरा सुनेर भगवान श्रीकृष्णको इच्छा बुझेका ती ऋषिहरूमध्ये एक ऋषिले जुरुक्क उठेर भने। अब भगवान श्रीकृष्णको जुन ध्येय छ, जुन विचार छ, भित्री भाव छ, त्यो भाव ती ऋषिहरूले चाहिँ पत्ता लगाइसकेका थिए। त्यसै कारणले तिनीहरू त्यहाँ नजिकै वनमा बसेका थिए। अब एउटा त्यसमध्येमा एउटाले जुरुक्क उठेर, ऋषिले जुरुक्क उठेर भने, जनयिष्याति ओ मन्दा मुसलम कुलनाशनम। हे मूर्ख हो, बालक हो, मैले बारम्बार हामीले सम्झाउँदा पनि तिमीहरू मानेनौ, हट गरेर हामीलाई जिस्कायौ। यी छद्मम भेषी कन्या जो कृष्णका र जाम्बावतीका पुत्र साम्बा हुन्, यिनले न छोरा पाउँछन् न छोरी पाउँछौ। जाऊ, म तिमीहरूलाई श्राप दिनेछु, यिनले सारा यदुवंशकै नाश गर्ने मुस्ली पाउनेछिन्। हेर्नुहोस्, अब दीर्घ ऋषिहरू त त्रिकालदर्शी हुन्छन् है। अब उनीहरूलाई अब यो कुलको नाश गराउनु छ, गान्धारीको श्राप अग्निमोक्ष गर्नु छ। ए गान्धारी रे, गान्धारीको श्राप मोक्ष गराउनु छ है। अब यदुवंशमा यस्तो श्राप दिने ऋषिहरूको नाम यो अध्यायमा उल्लेख छैन। यदुवंशीलाई यस्तो श्राप दिने ऋषिहरूको नाम यो अध्यायमा उल्लेख गरिएको छैन, तर तिनको नाउँ दुर्वासा थियो। भागवतमा उल्लेख नभए पनि अत्यन्त क्रोधी, अत्यन्त दयालु, अत्यन्त छिटै प्रसन्न हुने र छिटै के गर्ने त रिसाउनेको स्वभाव थियो उनको, र तिनको नाउँ दुर्वासा थियो। दुर्वासाले श्राप दिए। दुर्वासा शङ्कर भगवानका अंश हुन्। दुर्वासा ऋषि भगवान देवादेव देव महादेवको केही अंश त्यसमा आएको छ। शङ्कर भगवानलाई संहारकर्ता पनि भनिन्छ। श्रीकृष्णले पृथ्वीको भार समाप्त पारेर अन्तिम संहारका लागि भने स्वयं शङ्कर भगवान नै दुर्वासाको रूपले उपस्थित हुनुभयो। भगवान बीच कल्पना गर्ने बित्तिकै भगवानले थाहा पाउनु। दुर्वासाको रूपमा भगवान शङ्कर स्वयं उपस्थित भयो। अब कसलाई सम्झिनु भयो त? बिख खाए पनि, बिख पान गरे पनि उनै महादेवलाई सम्झिनुहुन्छ। भगवान आपत परेको बेलामा, संहार गर्नु परेको बेलामा पनि उनै देवादिदेव महादेवमा समर्पित हुनुहुन्छ, महादेवलाई बोलाउनुहुन्छ। त्यस कारणले शङ्कर भगवान नै के त भनेदेखि दुर्वासाको रूप गरेर आउनुभएको थियो। ऋषिहरूको श्राप सुनेर कुमारहरू डराए। अब ऋषिहरू हुङ्कार गरी त्यहाँ चाहिँ ठुलो वचनले बोल्दाखेरि अब चाहिँ श्राप पर्यो, अनिखेर त्यहाँबाट अत्यन्तै चाहिँ डराए, डरले थर्र कामे। अलिक पर पुगेर साम्बाको पेट बाँधेको कपडा खोलेर हेर्दा त्यहाँ एउटा फलामको मुस्ली भुइँमा खसो। कुमारहरूले मुस्ली लगेर यादवहरूको सभामा राख्दै सारा वृत्तान्त सुनाए। उग्रसेनले समुद्रमा घोटेर बगाइदिनुन् भन्दै मुस्ली सैनिकको जिम्मा लगाइदिए। दैव विपरीत भएपछि मान्छे बुद्धि हारिन्छ। जब दैवले चाहिँ साथ, दैव नै विपरीत भएको हुनाले चाहिँ बुद्धि पनि कुबुद्धिमा चाहिँ आउँदछ, कुबुद्धि सोद्धछ। उसले घमण्डले उसलाई घेरेको हुन्छ, अहङ्कारले घेरेको हुन्छ। त्यसै कारणले गर्दा दैव विपरीत भएपछि मान्छेको बुद्धि हारिन्छ। द्वारकामा सानो कुरा हुँदा पनि श्रीकृष्ण सुझाव दिइन्थ्यो, तर आज ऋषिहरूको श्रापले यदुवंशीको नाश गर्ने मुस्लिम पैदा हुँदा समेत कृष्णलाई कुनै कुरा परामर्श पनि भएन, कसैले सोध्दै सोधेन। उग्रसेन आफ्नो बुद्धिले घोटेर समुद्रमा बगाइदिनु भनेर दैव अनुकूल हुँदा बिग्रेको काम पनि सप्रिन्छ, तर विपरीत भएको सप्रेको पनि बिग्रन्छ। सैनिकहरू समुद्रको किनारमा लगेर मुस्ली घोट्दा घोट्न लागे। मुस्लीबाट निस्किएको लेदो पानीमा बग्दै प्रभास क्षेत्रमा पुगेर एकार नामको त्यो चाहिँ के भन्छ उत्पन्न भयो। त्यो झार, एकार नामको झार उत्पन्न भयो। ए ना घाँस बनेर पैदा भयो। त्यस घाँसपछि यदुवंशीको अन्तिम संहारको कारण बन्दछ। घोट्न बाँकी रहेको सानो टुक्रा अब सैनिकले घोट्दा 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 सानो टुक्रा भयो। त्यो निवेश अब कसले उ गर्ने भनेर ए यो सैनिकहरूको भने ए त्यसै उसमा फालिदियो, यो अब यो सकियो भनेर चाहिँ समुद्रमा फालिदियो। त्यसलाई एउटा माछाले लिलो। माछालाई कुनै माझीले जलमा पारेर पेट चिर्दा मुस्लीको टुप्पो भेटाएर जरा नाम गरेको त्यो ब्याधालाई दियो। ब्याधाले त्यसलाई आफ्नो बाणको टुप्पामा लगाएर त्यही बाण श्रीकृष्णको बुढी औँलामा लागेर आदरणीय सज्जनवृन्द, अब यो भगवानको यो के छ भनेदेखि यस संसार यो धराधाममा आएपछि यसबाट छुटकारा पाउन, यसबाट जान भगवानले सोध्नुभयो। भगवान कहिले पनि ऋणी हुनुहुन्न। यति म चाहिँ लेखेर राख्नुहोस् हजुरहरूले। त हामीले गरेका जति पनि सत्कर्म छ, सद्भावना छ, भगवानको नाम सङ्कीर्तन गाउँछौँ, भगवान ऋणी हुनुहुन्छ। त्यो ऋण भगवानले राख्नुहुन्न। जस्तो जरा नामको जुन व्याधा थियो त्यो पूर्वजन्ममा को थियो त भनेदेखि बाली नाम गरेको अत्यन्त बलशाली, जसलाई भगवानले छुपेर वार गर्नु पर्यो। सुग्रीव र बाली दुईजना दाजुभाइ उस्ता उस्तै थिए। यो कथा आउँछ, यो धेरै लामो कथा छ दाजुभाइका जो उत्पन्न भएको, यिनीहरूको जो कसरी जन्म भएको कुरा यो कुनै दिन बयान गरौँला। र अब एउटा बलशाली अत्यन्त कठोर बल, जसको तेज जोसँग युद्ध गर्न जान्छ उसको सबै आधा शक्ति चाहिँ त्यसको खिचेर लिने जुन तागत थियो त्यो उसमा विद्यमान थियो र त्यसै गरेले अर्को पक्ष हारेर जान्थ्यो। अब बिचरा सुग्रीवले त के सक्थ्यो त्यत्रो बलिष्ठ बालीसँग, रावणले त हार खानु पर्दै थियो, 6 महिना काखीमा च्यापेर घुमिदिएको त्यस्तो अत्यन्त बलशाली। अब भगवानलाई हुन त यो एउटा लीला हो, भगवानले मार्नलाई त किन छुप्नु पर्थ्यो, किन उ गर्नु पर्थ्यो, सोझै मार्न सकिहाल्नुहुन्थ्यो। तर पनि लोकाकृत लोकाको लागि चाहिँ उहाँले छिपेर बाण हान्नुभयो। बाली मर्ने बेलामा भगवानसँग चाहिँ प्रार्थना गरेर भन्न लाग्यो। के भन्न लाग्यो भनेदेखि, प्रभु हजुरले चाहिँ यत्रो दुःख गर्न, अब जब उसको प्राण जान लागेको थियो तब उसको सबै चाहिँ ऊ पखालियो त्यो भगवानको चाहिँ बाणले गर्दा। हजुरले म जस्तो एउटा प्यादालाई मार्नलाई लुकेर मार्नु पर्थ्यो भगवान, म त्यसै हजुरले रावणलाई चाहिँ के अरे उ गर्नु थियो भने मलाई भने भए हुन्थ्यो, म रावणलाई चाहिँ कठाला समातेर यहीँ ल्याउँथेँ। अब ठिकै छ, अब म जाँदैछु अन्तिममा, हजुरको बाण लागेर मेरो यो प्राण छुट्न लागेको छ, अब मेरो छोरोलाई राम्रोसँग हेरेर राम्रोसँग चाहिँ गरिदिनु भन्ने बालीको भयो। बालीको श्रीमतीबाट श्राप पनि परे जस्तो उल्लेख हुन्छ काहीँ काहीँ। अब भगवान चाहिँ भन्नुभयो, यो मेरो चाहिँ अब द्वापरको अन्तिममा मेरो जुन कृष्ण अवतार हुन्छ त्यसमा तिम्रो बदला पुरा हुन्छ भन्ने कुराहरू भगवानले आश्वासन दिएको कारणले गर्दाखेरि अब त्यत्रो ऐश्वर्य भएर ऐश्वर्य लिएको जुन बाली थियो त्यो जरा नामको ब्याधा भएर आयो। ल हेर्नुहोस्, त्यसले गरेका कुकृत्य, त्यसले गरेका पाप, त्यसले गरेको चाहिँ जुन ऊ छ त्यो चाहिँ कारणले गर्दाखेरि ब्याधाको रूप धार्नु भयो। त्यस कारणले म के भन्छु भने हाम्रो जीवनमा असल काम गर्न प्रेरित हौँ, सबैले असल काम गरौँ। असल काम गर्दाखेरि हाम्रो राम्रो हुन्छ, नभए हामीलाई हुँदैन, यो चोला फेरि त्यसै पाइँदैन। र भगवानले चाहिँ त्यसरी आश्वासन दिएको हुनाले त्यसले चाहिँ त्यो हरिणको छाया जस्तो देखेर, अब त्यो सबै भगवानको चाहिँ लीला हो, छाया देखेर बाण चलाउँदाखेरि भगवानको बाण टुप्पामा लागेर चाहिँ औँलाको टुप्पामा लागेको थियो। त्यो औँलाको टुप्पामा बाण लाएर सबै रगत बग्न थाल्यो भरभर। भगवानको त कोमल पाउ, जहिले पनि भर्खरको हुनुहुन्थ्यो। अनि अब बाली नजिक गएर हेर्छ त ओहो, यो त अत्यन्त ठुलो पाप, अत्यन्त ठुलो भुल भयो भनेर रुन कराउन थाल्यो, आत्तिन थाल्यो। प्रभु मैले भुल गरेँ, प्रभु यो कुन मलाई पाप लाग्यो भनेर क्वाँ क्वाँ गरेर रोयो। अब के गर्ने, उनले भगवानले सम्झाउनु भयो, हेर तिमी पूर्वजन्ममा यस्तो यस्तो सबै कथा उसको चाहिँ पूर्वजन्मको इतिहासहरू भन्नुभयो। तैँले यस्तो गरिस्, यस्तो पाप गरिस्, भाइको पत्नी राखिस्, हरेक गरिस्, त्यस कारणले तैँले यो भोग्नको लागि चाहिँ ब्याधाको रूप लिनु पर्यो। त्यही ब्याधाको हातबाट मेरो आज मृत्यु भयो। मैले उपकार चाहिँ त्यो गरेको जुन छ, मैले आजदेखि तेरो ऋण चुक्ता गरेँ, म अब जाँदैछु, तेरो कल्याण होस्, राम्रो होस् भनेर भगवान आफ्नो स्वधाम जानुभयो। त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि भगवानले कहिले पनि ऋण चाहिँ राख्नुहुन्न भन्दै म यहाँहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। भोलि अध्याय 2 र 3 श्रीमद् भागवत एकादश स्कन्ध सार हजुरहरू समक्ष वर्णन गर्दैछु। यहाँहरूले जुन सुन्नुहुन्छ, हेर्नुहुन्छ, त्यसबाट सेयर गरिदिएर अरू ठाउँमा पनि भगवानको गुणगान पुगोस्, यो चर्चा पुगोस् भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम, राधे राधे।